आदरणीय दर्शकवृन्द तथा श्रोतागण, नमस्कार। तपाईँहरूलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल क्यालिफोर्नियाबाट। सदा चाहिँ आजको यो नयाँ एपिसोडमा तपाईँहरू समक्ष एउटा यस्तो विषय लिएर आएको छु। लाग्छ यसले धेरैभन्दा धेरै मानिसहरूका लागि यो सूचनामूलक अथवा ज्ञानवर्धक भनौँ। अब यसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर, जुन सब्जेक्टले, जुन विषयले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पारेको छ त्यही विषयलाई तपाईँहरूका आँखै अगाडि एउटा परीक्षण गरेर देखाउने सुरुमा छु। आशा छ तपाईँहरूले यसलाई अन्तिमसम्म हेरिदिनु होला र यसलाई तपाईँहरूले यो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु भयो भने यसले यस्ता विज्ञान, दर्शन र आध्यात्मका कुराहरू तपाईँहरू समक्ष सित्तैमा पस्कने मेरो प्रयासलाई अझै मलजल गर्नेछ। अब यति भन्दै आजको यो तपाईँले यसले के गर्न लाग्यो, यस्तो यो पुरै भाँडाकुँडा बटुलेर चाहिँ कबाडी खाना जस्तो भन्न लाग्नु भएको होला, तर यहाँ एउटा अचम्मको विषय आइलाग्यो र मैले आफैलाई चाहिँ आफ्नै घरका लागि परीक्षण गर्नुपर्ने कुराहरू तपाईँहरूका लागि राख्थेँ भने यो सबैका लागि जानकारीको विषय अथवा सबैका लागि एउटा यो सोच्न पर्ने विषय रहेछ। अब कुरो के भन्दा पहिलो कुरो, जो जतिले यो उपाय ल्याब पोडकास्ट भर्खरै ट्युनिङ गर्दै हुनुहुन्छ भने यो Upay lab podcast Apple podcast, Google podcast, Spotify, YouTube music सबै प्लेटफर्ममा उपलब्ध छ। यानि कि अझ यो अमेजन म्युजिकमा समेत उपलब्ध छ। तर कतिपयले यसलाई कुन कुन डिजिटल मिडियाबाट सुन्नुहुन्छ, जहाँबाट सुने पनि यसलाई सब्सक्राइब सेयर गरिदिनु भयो भने विज्ञान, दर्शन र आध्यात्मका यी कुराहरूलाई तपाईँहरू समक्ष सित्तैमा बाँड्ने अथवा पस्कने मेरो यो प्रयासलाई अलिकति मलजल गर्नेछ। यति भन्दै आजको यो प्रोग्राम कहाँबाट सुरु गर्छु भने मलाई 2-4 हप्ता अगाडि एकजना साथीले चाहिँ कतैको एउटा टिकटक हो कि कता सोसियल मिडियाको एउटा भिडियो लिङ्क पठाइदिनु भएको थियो, जहाँ के भनिराखेको थियो भने हामीले खाने काँसका भाँडाहरू अथवा पित्तलका ती हामीले खाने चरेस भनिन्छ हाम्रो गाउँघरतिर, अथवा काँसका भाँडाहरूमा अत्याधिक मात्रामा लिड पाइएको र यो लिड चाहिँ स्वास्थ्यका लागि एकदमै हानिकारक हुने भएकाले यो साँच्चै हो कि होइन भन्ने भयो। अब सुरुमा त मैले पत्तैन, अब घरले के के भनिरहेछ, हाम्रा पुर्खाले खाइराखेका भन्ने भयो। अनि मैले चाहिँ एउटा टेस्ट किट मैसित थियो, लिड टेस्ट गर्ने किट थियो र टेस्ट गरेको हेरेको त नभन्दै त्यसमा हाई कन्टेन्ट चाहिँ लिड पाइयो। अनि मैले के सोचेँ, यो सबैका लागि अब मैले गरेको टेस्ट सामान्य हो, यसले चाहिँ कतिको मात्रा लिड छ छैन भन्दैन, यसले लिड छ यति मात्रामा छ उति मात्रामा यसले क्वान्टिटी गर्दैन कि छ कि यस र नोको मात्र यसले एन्सर दिन्छ। यसका लागि अलि बढी नेपाल सरकार अथवा विभिन्न यो विश्वविद्यालयका केमिस्ट्री डिपार्टमेन्टका सरहरूले पनि यसलाई चासो दिनुहुनेछ र यसलाई बढी टेस्ट गरेर चाहिँ जनसमक्ष राखिदिनु भयो भने अब यहाँ मैले टेस्ट गरेका धेरै स्याम्पलमा लिड देखिएको छ। अब यो कुन ब्रान्डको, किन राखेको, कसले राखेको त मलाई थाहा पनि छैन। मैले कुनै बिजनेस व्यवसायलाई टार्गेट गरेको होइन, तर जसले चाहिँ अनइथिकल तरिकाले मान्छेको स्वास्थ्य, मान्छेको जीवनसित खेलवाड गरेर मान्छेको चाहिँ जीवन, हाम्रो चाहिँ कमजोरीलाई फाइदा उठाउने काम गर्छन्, त्यस्तालाई भने हामीले खबरदारी गर्नैपर्छ। वास्तवमा यो अहिलेको संसार क्यापिटलिस्ट मुलुक बन्दै गइरहेको छ। प्रायः हामीले देखिरहेका छौँ संसारमा जतासुकै यो सिस्टमले चाहिँ जरा गाडेको छ। यसको एउटा पक्ष राम्रो पनि छ, यसमा चाहिँ पैसा इन्सेन्टिभ भएकाले मान्छेले पैसा कमाउन लागि विभिन्न चिजको विकास गर्छ। तर त्यसमा यदि सरकार पक्ष राम्रो भएन, रेगुलेसन राम्रो भइदिएन भने त्यो प्रफिट कमाउने मात्रै उद्देश्य हुनाले यिनीहरूले चाहिँ जनताको स्वास्थ्यलाई चाहिँ खेलवाड गर्न पनि सक्छन्। यस्ता धेरै उदाहरण यहाँ छन् पश्चिमी संसारमा। तर सरकारले यसको चर्को एकदमै कडा निगरानी गरेको हुन्छ र कहीँ मिस्टेक गर्ने बित्तिकै धेरै ठुलो चाहिँ फाइन अथवा चाहिँ दण्ड जरिवाना गर्ने हुनाले यिनले सकभर त्यस्तो गर्न खोज्दैनन्। तैपनि कहीँ न कतै यस्ता अझ हामी जस्तो नेपाल अथवा भारत यस्ता मुलुकमा जहाँ सरकारले यस्ता चिजहरूलाई चाहिँ रेगुलेसन अथवा नियन्त्रण ल्याबमा लगेर टेस्ट गरेर कारवाही गर्ने जुन चाहिँ औकात राख्दैन, त्यस्ता मुलुकहरूमा चाहिँ व्यापारीहरूले चाहिँ अन्धाधुन्द खानेकुराहरूमा अथवा कलरहरू मिसाउने, रसायनहरू, केमिकलहरू मिसाइदिने, त्यसले गर्दा हाम्रो जीवनमा अहिले आएका धेरै स्वास्थ्यका समस्याहरू वास्तवमा हाम्रो जीवनशैली र खानपानले छ। नम्बर 1, हामीले व्यायाम अथवा एक्सर्साइज नगर्नाले, र नम्बर 2 सबैभन्दा ठुलो मुख्य कारण चाहिँ त हामीले खानेकुरामा मिसाइने रासायनिक ती पदार्थ अथवा जुन हानिकारक छन् तिनले हाम्रो स्वास्थ्यमा नराम्रो असर पारेको धेरै अध्ययनले देखाएको छ। अब यसको कुरो गर्दा कहाँबाट कुरो आयो भने 2025 यो एक वर्ष अगाडि अगस्त महिनामा एफडिएले विभिन्न चाहिँ नेपाल र भारतबाट आउने तिनीहरूले नामै तोकेर नेपालमा काँस भनिने र इन्डियामा पित्तल भनिने यस्ता चाहिँ भाँडाहरू अथवा युटेन्सिल तिनीहरूले भनेका थिए, किचनका भाँडाहरूलाई प्रतिबन्धमा रोक लगाएको अथवा यसरी चाहिँ ल्याउँदै नल्याउ भन्दा पनि ती हरेक मैले अहिले तपाईँलाई त्यहाँ वेबसाइटमा देखाउनु छु, ती वेबसाइटमा विभिन्न चाहिँ ती बेच्ने चाहिँ पसलहरूलाई ए तिमीहरूले अबदेखि यो नल्याऊ है, कहीँ बेच्या छौ भने रिकल गर्ने चलन हुन्छ अमेरिकातिर। यदि केही मिस्टेक छ त्यो प्रोडक्टमा, कहीँ हानिकारक छ भने गाडीहरूदेखि लिएर सबै सामानहरूलाई उनीहरूले रिकल गर्नुपर्छ। त्यो लिस्टमा हेरेँ त्यहाँ मोर देन 100 चाहिँ रिटेलरहरू स्टोरहरूलाई चाहिँ वार्निङ गरेको रहेछ। र नम्बर त्यो टाइटलमै हामीले के देख्न सकिन्छ भने यो तपाईँले हेर्नुभयो भने यो एफडिएको वेबसाइटमा एकदमै ठुलो वार्निङ भनेको छ कि यो लिड भएको सामानहरू चाहिँ इन्डिया नेपालबाट आउने हुनाले यिनीहरूको स्वास्थ्यमा एकदमै नराम्रो असर पर्ने हुनाले यिनीहरूलाई चाहिँ कहीँ कतै पनि कसैले प्रयोग नगर्ने होला भनेर यिनीहरूले सूचना जारी गरेका छन्। FDA food and drug administration अमेरिकाको सबभन्दा ठुलो निकाय जसले औषधिको समेत नियमन गर्छ खानेकुराहरूकोदेखि लिएर। अब यसले यत्तिकै त गर्दैन, कहीँ ल्याबमा टेस्ट गरेर केही पाएर, र अब यसले किन कसरी गर्यो, यो लिड के हो, यसले हाम्रो स्वास्थ्यमा कस्तो असर पर्छ र कुन कुन चिजमा लिड हुनसक्छ, के कारणले तिनीहरूले प्रयोग गर्छन् त लिड फेरि यस्तो स्वास्थ्यका लागि हानिकारक हुँदा हुँदै पनि ती व्यापारीले किन प्रयोग गर्छन् होला त? आफ्नो सामान बेचेर स्वास्थ्यका लागि चाहिँ कोही मान्छे मरोस् भन्ने त तिनको चाहना त हुँदैन, तर फाइदा पैसा कमाउनु पर्यो भने कहाँ कसरी चाहिँ लुप होल लिएर त्यो सामानलाई चाहिँ सामानबाट प्रफिट कमाउने यिनीहरूको कर्पोरेट ग्रिडलाई अथवा हाम्रो मान्छेको चाहिँ हाम्रो क्रेभिङलाई चाहिँ कर्पोरेट प्रफिटमा चाहिँ ढाल्ने यिनीहरूको चाहिँ मेकानिजम छ। त्यस्तै किसिमका विज्ञापन, त्यस्तै किसिमका चाहिँ प्रचारबाजी, त्यस्तै किसिमका मान्छेहरूलाई पैसा दिएर, इन्फ्लुएन्सलाई पैसा दिएर यिनै सामानहरू यिनीहरूको बिकाउने काम हो। अब फेरि यो नराम्रो पक्ष पनि होइन, राम्रो चिजहरू पनि बिकाउनलाई पनि यही विज्ञापनको माध्यम त लिनै पर्यो। तर यदि हामी उपभोक्ता, हामी सामान्य मान्छे चाहिँ अबको जमानामा झन्भन्दा झन् बढी चाहिँ सक्षम, हाम्रा लागि हामी आफै लोयर, हामी आफै डाक्टर र आफै चाहिँ यो उपभोक्ता हुन पर्ने यो अलि बाध्यता छ। कुन खाने कुन नखाने पनि थोरै बहुत जान्न पर्यो, के गर्ने कुन नगर्ने भनेर चाहिँ कानुनीको भाषा पनि अलिअलि जान्न पर्यो। र सबभन्दा ठुलो कुरो खानेकुरामा कुन कुन चिज कन्टेन्ट छ, त्यसले साँच्चैमा हाम्रो शरीरमा हानि गर्छ या फाइदा गर्छ जानेर खाने हो भने तिनवटा कुरा भनिन्छ, यो खानपान, व्यायाम शैली र हाम्रो चाहिँ सोसियल हेल्थलाई पनि अहिले इम्पोर्टेन्ट मानिएको छ। यी तिनवटा कुरालाई चाहिँ ब्यालेन्स गरियो भने हाम्रो जीवन अवश्य सुखी समृद्धि हुन्छ नै। अब यो एउटा कुरो भयो एफडिएले भर्खरै गरेको। मैले यो वेबसाइटमा तपाईँलाई देखाइदिएँ। यहाँ धेरै यस्ता चाहिँ इन्डियन स्टोरहरू अब नेपाली छन् कि छैनन् हेरेको छैन, यिनीहरूलाई लिस्ट गरेर कुन कुनले बेचेका छन् भनेर चाहिँ अमेरिकाभरिलाई चाहिँ तिनीहरूलाई चाहिँ वार्निङ गरिदिएको पनि छ। र एक वर्ष त्यस्तैको हाराहारीमा अमेरिका र सिङ्गापुरमा यो चाहिँ इन्डियाबाट जाने मसलाहरूमा अत्याधिक मात्रामा चाहिँ लिड र मर्करी पाइएको हुनाले तिनीहरू स्वास्थ्यका लागि खाने योग्य छैनन् भनेर 15वटा अमेरिकाका 15वटा स्टेटले तिनीलाई ब्यान गरेको र सिङ्गापुरमा समेत यसको चाहिँ ब्यान भएको भनेर चाहिँ मैले समाचार धेरै देखेँ। यो तपाईँको एउटा पहिलो पोस्ट पनि इन्डियन न्युज च्यानलले पनि यसलाई एकदम प्राथमिकताका साथ प्रकाशित गरेको थियो। अब यसरी चाहिँ यी हानिकारक चिजहरू किन चाहिँ प्रयोग गर्छन् भन्ने कुरातिर पहिला टेस्ट गरेर भन्दा म अन्तिममा तपाईँलाई देखाउनु छु। यसो अलिकति यसको चाहिँ ब्याकग्राउन्ड बुझौँ, किनकि यो साइन्सको च्यानल पनि भएकाले यहाँ अलिकति बढी साइन्स पनि छलफल गरिन्छ। यदि तपाईँहरू साइन्सको विद्यार्थी हुनुहुन्न अथवा होइन मैले त साइन्स बुझ्दिनँ भन्न नखोज्नु होला, किनकि यसलाई मैले मेरो यो च्यानलको उद्देश्य नै सामान्यभन्दा सामान्य मान्छेले बुझ्ने गरी विज्ञानका कुराहरूलाई पस्कनु मेरो यो कार्यक्रमको उद्देश्य हो। अब कहाँबाट कुरो आउँछ भने 1980 भन्दा अगाडि विभिन्न यो मान्छेले चाहिँ प्रडक्ट, किनकि विज्ञानको जब विकास हुँदै गयो, मान्छेले नयाँ नयाँ कुरा पत्ता लगाउँदै गयो, ए यो त्यो त्यहाँ हाले के होला, यसो हाले गर्दा गर्दै हाउस होल्डका हामीले प्रयोग गर्ने धेरै सामानहरू जब मेसिनले अथवा उद्योगले बनाउन थाले, त्यो म्यानुफ्याक्चरिङ प्रोसेसमा हजारौँ केमिकल मिलाइएका हुन्छन् विभिन्न किसिमको प्रविधिद्वारा। ती केमिकलले कतिको असर बनाउँछ भनेर उतिखेरै थाहा हुँदैन। लङ टर्म स्टडी चाहिँ लङ्गिच्युडनल स्टडी चाहिन्छ 10-15 वर्षको पहिलो कुरो। भनेपछि 10-15 वर्ष यदि हामीले कुनै चिज नयाँ प्रयोग गऱ्यौँ भने त्यसको असर के हुन्छ भने त हामीले 15 वर्ष 20 वर्षपछि मात्रै थाहा पाउँछौँ, यदि कसैले अनुसन्धान सुरु गर्यो भने। अब कसैले गरेन, अनुसन्धान सुरु गर्नलाई पैसा चाहिन्छ, सरकारले पनि फेरि जहाँ भन्यो त्यहीँ पैसा दिँदैन, कम्पनीहरूले फेरि आफ्नो सामानको नकारात्मक चाहिँ असर आउने ठाउँमा पैसा खर्च गर्दैनन्। त्यसै कारणले कतिपय अवस्थामा यसले असर पाउँछ भनेर मान्छेले बुझेको हुन्छ, तर डेटाले देखाएको हुँदैन। अब वाइज मान्छेले यतातिर अलिकति चाहिँ यतातिरका इन्टेलेक्चुअल मान्छेले सामान किन्दा, खाँदा, प्रयोग गर्दा अलि माइन्डफुल भएर गर्छन् भने हामी प्रायः जसो मैले के देखेको छु भने यो नेपाल, इन्डिया अथवा एसियन कन्ट्रीबाट जुन मान्छे यो पश्चिमी देशमा अमेरिका, युरोपमा आउँछ, ऊ एक किसिमको कस्तो भने यो अभावबाट भावमा आएको भर हो कि उसलाई चाहिँ यहाँ म त एकदमै सुख पाएँ खाने भनेर चाहिँ जतासुकै जे पाए त्यही किन्ने खाने गर्छ। इभेन्चुअली त्यसैले उसलाई चाहिँ त्यसैको चङ्गुलमा ऊ बाँधिएको हुन्छ। त्यो सिस्टम यिनीहरू धेरै सामान्य मान्छेलाई बुझ्न गाह्रो हुन्छ, किनकि यो यहाँको चाहिँ होल सोसियल कल्चर अथवा इकोनोमी, यहाँको चाहिँ सबै कुराहरू पश्चिमी संसारको मोर एन्ड मोर प्रोडक्ट बिकाउनुमै बढी केन्द्रित हुन्छ र हामी त्यसैको चङ्गुलमा फस्छौँ। अब यो लिड पहिला हामीमा चाहिँ एउटा शब्दको पनि ज्ञान हुने जरुरी छ। हाम्रा भाषा हामीहरूको चाहिँ संस्कृतबाट आएका जे जति भाषा छन् ती एकदमै धनी र एकदमै फिजारिएका छन्। तिनीहरूको हरेक शब्द शब्दको मिनिङ हुन्छ, शब्दका अर्थहरू आफ्नै किसिमका हुन्छन्, तर हामीले कतिपय अवस्थामा बुझ्दाखेरि चाहिँ त्यसको भाव बुझेका हुँदैनौँ। अब पहिला लिड के हो, पिबी, जसको केमिस्ट्रीमा चाहिँ अब यसको अलिकति केमिकल फर्मुला जाँदाखेरि संसारमा जम्मा 108-9 वटा तत्त्वहरू छन्, पदार्थ छन् भनौँ न। तीमध्ये कोही ग्यास छन्, कोही चाहिँ तरल लाइट छन्, कोही गरुङ्गा छन्, कुनै चाहिँ एकदम रेडियोधर्मी चाहिँ युरेनियम जस्ता एकदमै त्यसको नजिक गयो कि त्यसको रेडिएसनले मारिहाल्ने जस्ता छन् भने कोही अक्सिजन जस्ता चाहिँ तत्त्व पनि छन् जुन नभए हामी बाँच्नै सक्दैनौँ। यो प्रकृति यस्तै छ, कसैका नजिक जानै हुँदैन, कोही नभए हामी बाँच्नै सक्दैनौँ। अब यो के देखिन्छ भने अब सबभन्दा हलुङ्गो यो संसारमा जतासुकै व्याप्त रहेको तत्त्व त हाइड्रोजन हो। पानीमा पनि हाइड्रोजन अक्सिजन हुन्छ भने अब हाम्रो यो वायुमण्डलमा धेरै अक्सिजन हुन्छ, सरी हाइड्रोजन हुन्छ। अब सूर्यमा चाहिँ जुन प्रतिक्रिया भएर चाहिँ ताप निस्किएको छ त्यसको कारण हाइड्रोजन र हिलियमै हो। भनेपछि हाइड्रोजन एकदमै एबन्डेन्ट रूपमा प्रकृतिमा छ र hydrogen, helium, H, HE, Li, B, B, C, NOF, NEMJ, Al, SI यसरी हामी चाहिँ साइन्समा घोक्दै जान्छौँ। भनेको hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen यसरी हुँदै हामी अब कतिसम्म घोकियो त्यो बेला त्यो मैले अलिअलि सम्झेको भनेको होइन। यसरी चाहिँ घुम्दै जाँदाखेरि जति जति माथि चाहिँ त्यो नम्बर हुँदै जान्छ, एटोमिक नम्बर, त्यो गरुङ्गो गरुङ्गो हुँदै जान्छ। भनेको सबभन्दा हलुङ्गो हाइड्रोजन, त्यहाँभन्दा अलि गरुङ्गो helium, H, HE, Li, lithium, beryllium, boron यसरी जाँदै जान्छ र सबैभन्दा गरुङ्गा मेटलहरू लिड, युरेनियम अथवा अरू त्यस्तै चाहिँ टाइटेनियम, जुनसुकै मेटल वर्गका अलिकति हेभीतिर पर्छन्, माथि 50-60तिर माथि गइसकेपछि त्यो मेटललाई हेभी मेटल भनिन्छ। अब लिड चाहिँ मेटल अन्तर्गत पर्छ। हामीले कहाँको लिडलाई चाहिँ फेरि धेरै मान्छेले लिड भनेको सिसालाई बुझिन्छ। अब सिसा हो खास वास्तवमा यो लिडको नेपाली नाम सिसा हो, तर हामीले सिसा भन्ने बित्तिकै झ्यालको सिसा, ऐना हेर्ने सिसा, यी ग्लासलाई हामीले सिसा भनेका छौँ। त्यो ग्लास अङ्ग्रेजी नाम हो, त्यसको नेपाली नाम काँच हो। पिबी यो चाहिँ लिड अङ्ग्रेजी नाम हो, यसको चाहिँ नेपाली नाम चाहिँ सिसा हो। अब सिसाका पत्थरका खानी भनिन्छ। अब यो सिसा चाहिँ के हो भने धातु हो, जबकि त्यो काँच चाहिँ धातु अन्तर्गत पर्दैन अथवा ग्लास त्यो चाहिँ सिलिकन डाइअक्साइडबाट बालुवालाई प्युरिफाई गरेर वास्तवमा ग्लास बनाइने हो। अब ग्लासका पनि विभिन्न प्रकारका हुन्छन्, त्यो मध्ये मोस्टली सिलिकन डाइअक्साइडलाई चाहिँ बालुवालाई निकालेर सिलिकन निकालेर बनाएर प्रोसेस गरेर बनाइन्छ काँच। त्यही भएर सिसा हामीहरूको नेपालतिर चाहिँ कसैले गणेश हिमालमा सिसा छ भन्छन्, जस बालुवाबाट सिसा बनाउन सकिन्छ। अब त्यो काँच स्वास्थ्यका लागि त्यति, सिलिकन चाहिँ स्वास्थ्यका लागि एकदमै फाइदाजनक नभए पनि हानिकारक छैन। विभिन्न सिलिकन कम्पाउन्डहरू, अब यो सिलिकनको चाहिँ फिलरहरू हुन्छ अथवा चाहिँ विभिन्न कम्पाउन्डहरू चाहिँ सिलिकनका बनाएका हुन्छन्। इलेक्ट्रोनिक्समा धेरै सिलिकन परेको हुन्छ, त्यति धेरै यो काँच अथवा सिलिकन हाम्रा लागि हानिकारक भएन। यदि त्यसले चाहिँ अब सिसाले चाहिँ काट्यो भने फिजिकल्ली इन्जुरी गर्ने भयो, केमिकलले भित्र गएर सानो सिसाको टुक्रो अथवा सिसाको सिलिकनले चाहिँ शरीरलाई चाहिँ असर बनाउँदैन। तर लिड, हामीले लिड जसलाई भन्छौँ त्यो खास कसै कसैले के भन्छ भने यो पेन्सिलभित्र लिड हुन्छ, पेन्सिलको लिड भनिन्छ नि। त्यो कसैले यो यसको पनि अर्कै कहानी छ, यो रोमनको नेम हुँदै आएको यो पेन्सिलले तिनीहरूले लिड भनेकाले। तर पेन्सिलभित्र हो कलर त्यस्तै त्यस्तै हुन्छ, अलि डार्क कालो हुन्छ पेन्सिलको त्यो लिडभन्दा। त्यो पेन्सिलमा हुने चाहिँ ग्राफाइट हो। अब यस्तो हानिकारक धातु यदि चाहिँ मान्छेलाई चाहिँ छुने त्यो यति यति मात्रामा हुने भए चाहिँ माइक्रोग्राममा हुने भने त त्यसले चाहिँ असर बनाउँछ भने अब पेन्सिल त किन प्रयोग गरिन्थ्यो झन् बालबच्चाले लेख्ने काममा। त्यस कारणले त्यो पेन्सिलभित्र हुने जुन कालो पदार्थ छ त्यसलाई ग्राफाइट भनिन्छ, कार्बनकै रूप हो त्यो।
थोरै कालो हुन्छ, खैरो हुन्छ पेन्सिलको लिड, त्यसलाई लिड नभनौँ, त्यो चाहिँ अब लिड भनौँ, तर त्यो चाहिँ साँच्चैको हामीले यहाँ चर्चा गर्न खोजेको लिड होइन। तर त्यो पिबी जुन 82 नम्बरमा पर्छ चाहिँ एटोमिक वेटमा हेर्ने हो भने, जबकि सिलिकन 13-14 नम्बरमा पर्छ भने त अब त्यो 14 नम्बरमा परेन, 82 नम्बरमा पऱ्यो भने तपाईँले आफैले थाहा पाउनुभयो, नम्बर अनुसार वेट बढ्दै बढ्दै जान्छ। अब अलिकति चलाक श्रोताले थाहा पाइसक्नु होला यी व्यापारीले किन प्रयोग गर्छन्। एक चम्चा तपाईँले लिड काहीँ मिसाइदिनु भयो भने त्यसको वेट चाहिँ त धेरै हुने भयो। अनि अब यी थाल बेच्छन् यिनीहरूले वेट राखेर। अब यो पित्तल ब्रास, यसलाई चाहिँ यो जिङ्क जस्ता र चाहिँ ब्रासबाट यो इलेक्ट्रो यो खास एलोए दुईवटा धातु बनाएर मिलाएको, तर यिनीहरूले बनाउने बेलामा लिड हालिदियो भने यसको के हुने भयो, वेट बढ्ने भयो, अनि अलिकति चम्किने हार्डनेस पनि आउने भयो। अब त्यही भएर यिनीहरूले प्रयोग गरेका छन्। अब यस्तो गर्न नमिल्ने हो नेपालतिर, अब गरिदिन्छन्, के गर्नु, कसले चेक गर्नु। अब यसरी यो लिड चाहिँ अब पहिलो कुरो यो हामीले के बुझ्यौँ, यो लिड 82 नम्बरमा पर्ने एउटा धातु अन्तर्गतको मेटल अन्तर्गत हेभी मेटल हो। यो स्वास्थ्यका लागि यति धेरै घातक छ कि यहाँ यो एफडिएले चाहिँ there is no safe limit of lead भनेको छ। भनेको अर्थ 0.0001 माइक्रोग्राम भयो भने नि स्पेसल्ली महिलाहरू गर्भवती र बच्चाहरूका लागि this is a very detrimental, very dangerous metal that has a great impact on developmental biology. Developmental biology भनेको यो भर्खा बच्चाहरू हाम्रो ब्रेन अन्टिल 25 हुन त जहिलेसुकै ब्रेन प्लास्टिक हुन्छ, तर मोस्टली चाहिँ एकदमै रिसेपिङ, यसले चाहिँ सेपहरू लिने, यसको चाहिँ आफ्नो आकारहरू बन्ने, न्युरोनहरू प्रुनिङ हुने, कटिङ हुने, नेटवर्किङ हुने चाहिँ टिल 20 इयर्स, 20-25 इयर्ससम्म हाम्रो ब्रेन बच्चै हुन्छ हामी यो एडल्ट भयो भने। भनेपछि यस्तो यङ मान्छेहरूले चाहिँ कुनै पनि चिजहरू नसा सम्बन्धी हेभी मेटलहरू यस्तो हामीले प्रयोग गऱ्यौँ भने यसले अब बन्दाखेरि एउटा सर्टेन वेले बन्ने चाहिँ जुन चाहिँ छ त्यसलाई यसले बिगारिदिन सक्छ। अब हामीले चाहिँ यो लिडलाई हामीले अब केमिस्ट्रीको रूपमा यसरी बुझ्यौँ भने अब हामीले यसले कसरी किन चाहिँ यो डेट्रिमेन्टल छ भनेर बुझ्दा अब विज्ञानका पनि कुराहरू यहाँ भन्नै पर्ने हुन्छ मैले अलि बढी। अब यो लिड हाम्रो शरीरमा गइसके पछाडि यो चाहिँ एउटा सर्टेन टाइममा यसका रिसेप्टर हाम्रो शरीरमा वास्तवमा हरेक चिज खाएको कहीँ न कहीँ गएर टाँसिन्छ, त्यसलाई रिसेप्टर भन्छन्। त्यो रिसेप्टरले लिइसकेपछि यी गेटहरू खोल्ने र बन्द हुने जस्तो के केही चिज आयो त्यहाँ बाइन्ड हुन्छ अनि त्यसले एउटालाई एक्टिभेट गर्छ, त्यो हर्मोन जान्छ, मोलिकुल जान्छ, त्यसले अर्कालाई यस्तो क्यास्केड रूपमा चाहिँ हाम्रो शरीरभित्र काम भइरहेको हुन्छ। यसले गएर क्याल्सियम च्यानललाई यसले चाहिँ के गरिदिँदो रहेछ, बाइपास गरिदिँदो रहेछ। अब क्याल्सियम हाम्रो शरीरको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। यो क्याल्सियमलाई calcium is a secondary messenger of the body भनिन्छ। हाम्रो शरीरले को पनि त भाषा छ नि, बुझ्नु पऱ्यो नि कहाँ क्या नि, कतिखेर के गर्ने, यत्रो मेसिनरी हाम्रो शरीरभित्र छ, वन्डरफुल सिस्टम छ, यसका भित्र केही न केही कम्युनिकेसन, त्यो मध्ये न्युरोनहरूको एक्सन पोटेन्सियल हो भने सेलहरूमा चाहिँ क्याल्सियम चाहिँ घटी बढी हुने, क्याल्सियम आयनको मात्रा तलमाथि हुनाले यिनीहरूले के गर्ने भन्ने थाहा पाउँछौँ, क्लु हो कि त्यसलाई चाहिँ क्लु भनिन्छ। जस्तै अब चाहिँ राति सूर्य अस्तायो भने हामीले चाहिँ अँध्यारो हुनुभयो भने थाहा पाउँछौँ नि, त्यस्तै क्याल्सियमको मात्रा कम भयो भने अब के गर्ने भने तिनीहरूले थाहा पाउँछन्। अब यसले त्यो क्याल्सियम च्यानललाई गएर बाइन्डिङ गरेर त्यो सिस्टमलाई नै बाइपास गरिदिन्छ। अब भइदियो के त, अब सिस्टमलाई बाइपास भइदियो भने त कुरो त कहाँ भयो, उसले मोसादले चाहिँ गएर सिरियामा चाहिँ हेजबुल्लाको चाहिँ सबै त्यो पड्काइदिएन। गरेको तिनीहरूले के थियो भने उनीहरूको कम्युनिकेसनभित्र छिरेर आफ्नो कम्युनिकेसन ऊ मालवेयर हालेर तिनीहरूको भाषा तिनीहरूको सिस्टममा त्यो छिरेको थियो मोसाद। जस्तै हाम्रो शरीरको कम्युनिकेसन सिस्टममा यो पिबीले मेस्टअप गरिदिन्छ र त्यस पछाडि राइट कुराहरू जे चाहिँ शरीरको लागि नेचुरल्ली हुने कुराहरू अनि तिनीहरू बिग्रिँदै जान्छन्। मोस्टली यो ब्रेनहरूको डिसअर्डरहरू होइन, विभिन्न कुराहरू। अब यसको एउटा मात्रै डिजिजसित रिलेटेड छैन, अल्जाइमर भन्नुहोस्, एडिएचडी भन्नुहोस् अथवा जुनसुकै यो मेन्टल डिसअर्डर छन्, यसमा PB one of the reason हो। अब यो बोनहरूमा, किडनीहरूमा, मसल्सहरूमा गएर यो प्रायः जसो डिपोजिट हुन्छ। र मैले अगाडि नै भनिसकेँ, जेनरली एडल्टहरूको लागि 3.5 माइक्रोग्राम पर डेसिलिटर भन्छ। अब 3.5 माइक्रोग्राम भनेको कति हो तपाईँले थाहा पाउनुहुन्छ भने 1 ग्रामको 1000 भाग कोही 1 माइक्रोग्राम भयो। अब यस्तो सानो चिज एकदमै तपाईँको चाहिँ कपालको रौँको टुप्पा बराबर वेट पनि हाम्रो शरीरमा नहुने, त्यति मात्रा पनि हानिकारक छ भने त बच्चाका लागि अथवा चाहिँ प्रेग्नेन्टको उमेरका लागि, हाम्रै लागि पनि भनेपछि यो त कुनै पनि रूपमा यस्ता हेभी मेटलहरू, मर्करी, लिडहरू हामीले कन्ज्युम गर्न भएन। अब समस्या के छ भने किन प्रयोग गरियो त अहिले मैले भनिहालेँ। अब पहिलो कुरो चाहिँ हामीहरूको चाहिँ अब त्यसो भने किन प्रयोग गरेका होला नि त यस्तो हानिकारक होइन। पहिलो कुरो हामीले चाहिँ 1970, 1970-80तिर अथवा 1970-80तिर धेरै यस्ता विज्ञानका कुराहरू हामीलाई थाहा थिएन। नयाँ चिज आउँछ मार्केटमा, नयाँ कुरो आउँछ, हामी त्यता प्रयोग गर्न गइहाल्छौँ। त्यही नै हो, विज्ञानका यसरी नै डेभलप हुँदै जान्छ। जब यो लिडले गरिदिन्छ के भने, किन यिनीहरूले चाहिँ यो मसलामा प्रयोग गरेका होला, तपाईँलाई अचम्म लाग्ला त्यो मसलामा लिड किन प्रयोग गरी। पहिलो कुरो त यो हेभी मेटल हो, तपाईँले थोरै मिसाइदिनु भएको यसको वेट बढ्छ। यी व्यापारीहरूले उही चामलमा चाहिँ बालुवा मिसाए जस्तो, अब 20 क्विन्टल चामलमा चाहिँ तपाईँले चाहिँ 100 केजी बालुवा मिसाइदियो भने त त्यो त नगन्य बराबर हुन्छ, तर त उसले 100 केजीको त पैसा पारो। नम्बर 1, यिनीहरूले चाहिँ वेट बढाउन प्रडक्टहरूमा पनि प्रयोग गर्छन्। नम्बर 2, यसले के गरिदिन्छ भने यो कलरहरूलाई एकदमै भाइब्रेन्ट चाहिँ चमकदार कलर बनाइदिने भएकाले 1980 भन्दा अगाडि धेरै पेन्टहरूमा यो घरहरूमा टिनमा लाउने, मैले पनि सम्झिन्छु, म 2052-53 अथवा 40-45 सालतिर, 45देखि त 50को बिचमा हाम्रो गाउँमा घरमा त्यो टिनले छाउने, त्यसमा रङ लाउने एकदमै ठुलो प्रचलन थियो। मलाई अब नेपाल जस्तो मुलुकमा कसले त्यो कन्ट्रोल गर्यो होला त त्यहाँ लिड छ कि छैन भनेर। अब अहिले त 1970-80 पछाडि अनि के थाहा भयो भने यसले धेरै ठुल्ठुलो डेट्रिमेन्टल रोग ल्याइसकेपछि यो कम्प्लिटली रूपमा ब्यान गरियो, यसका हेल्थ रिस्कहरू थाहा पाइयो। भनेपछि कहीँ कहीँ अझ ग्यासोलिनमा पनि यो प्रयोग गरिन्थ्यो लिड हालेको, त्यही भएर बाल्दाखेरि यो लिड इन्भाइरोमेन्टमा निस्किन्छ, त्यही भएर ग्यासोलिन नबाला भन्ने पनि कारण थियो। तर त्यस्तो अहिले जतासुकै ब्यान छ, तर कहीँ प्रयोग हुन्छ, यसको फेरि साइन्टिफिक रिजन कारण पनि छ प्रयोग हुने। Number 1, lead acid cell battery, गाडीको, कारको, मोटरसाइकल, यी सबै ब्याट्रीमा अहिले आएको छ एजिएम नयाँ टेक्नोलोजी ब्याट्री, तर सायद नेपालतिर इन्डियातिर अझै गएको छैन, भर्खर भर्खर एजिएम ब्याट्री आएको छ यो इभी कारहरूका लागि। त्यसमा लिड एसिड लिड प्रयोग गरिँदैन। तर सबै कार सार यी मोटरसाइकलका ब्याट्रीहरू चाहिँ त्यो यति गह्रौँ हुन्छ नि, त्यो 12 भोल्टको ब्याट्री तपाईँले उचाल्नुभयो भने 100 किलोको चामल उचाले जस्तो, बोरा उचाले जस्तो, त्यहाँ लिड प्रयोग गरिन्छ। त्यो लिड चाहिँ इलेक्ट्रोलाइटको रूपमा त्यहाँ चाहिँ सस्तो पनि पर्छ, इजी पनि भयो, अब डेन्जरियस त भयो, तर त्यो चाहिँ एकदमै कस्ट इफेक्टिभ पर्छ त्यो लिथियम आयोन ब्याट्रीको तुलनामा। अब त्यस पछाडि अब अहिले चाहिँ त्यो लिड एसिड ब्याट्री पनि हामीले जता पायो त्यतै फाल्न पाइँदैन। यहाँ चाहिँ सीमित ठाउँमा जहाँबाट ब्याट्री फेरेको उनीहरूले लगेर एकदम सेफ डिपोजिट डिस्पोज गर्छन्। मलाई लाग्छ हाम्रो नेपालमा त ब्याट्री फुट्यो भने फाल्ने चलन होला। अब त्यस्ता लिड एसिड ब्याट्रीहरू कहीँ पनि बनाउने तपाईँहरू मेकानिक हुनुहुन्छ भने हामी अब हरेक मान्छे सरकारले गर्दा भन्दा पनि आफू हरेक सचेत हुन पऱ्यो। हामीले गर्दा अर्कालाई चाहिँ हानि हुने काम हामीले कहिले पनि गर्न भएन। काम गर्ने मेकानिकहरू हुनुहुन्छ, यदि यो पोडकास्ट सुन्दै हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ यदि कहीँबाट आएका खतरा ब्याट्रीहरू छन् भने धेरै नै धेरै तल, अब जमिनमा गाड्दा पनि यसको चाहिँ यसलाई रिसाइकल त गर्छन्, तर त्यस्तो अवस्था नेपालमा छैन भने एकदमै तल जमिनमा सीमित ठाउँमा मात्रै डिस्पोज गर्न पर्ने हुन्छ यो, नत्र यो चाहिँ पानीले बगाएर जतासुकै मिक्सिन्छ जान्छ भने यसले माइक्रोग्राम भयो भने त यसले त असर बनाउँछ। अब वेट भयो। अर्को कुरो कलर, मैले भनिहालेँ कलर भाइब्रेन्ट बनाउनलाई पेन्टमा प्रयोग गरिन्छ। यस्ता यी डिसहरू तपाईँले चाहिँ यो जुन प्रयोग गर्नुहुन्छ यता थालहरू, खाने थालहरूमा यहाँ पनि पहिला पहिला लिड प्रयोग गर्ने चलन थियो, यो कलरहरू यो चाहिँ यो सेतो चमक बसिरहेको छ भनेर, तर यी भाँडाहरूमा अहिले छैन। तैपनि कसैले हाल्यो भने हामीले त देखिँदैन नि, त हरेक दिन टेस्ट गर्न पर्यो। अब अर्को कुरो यो मैले यो तपाईँलाई देखाउँछु, मैले यो स्याम्पल किन किनेको थिएँ भने जब मैले चाहिँ थाहा पाएँ लिड छ भन्ने कुरो, अब लिड छ कि छैन त टेस्ट गर्न पऱ्यो, फेरि कसैमा पनि लिड रहन्छ भने भएको पनि त एउटा स्याम्पल देखाउन पऱ्यो भनेर 1960, 70, 80तिर यस्ता तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ यो यहाँ लेखेको छ मेड इन इटली पिटवेयर भनेर यहाँ के लेखेको छ भने तपाईँले हेर्नुभयो भने Leonard made in Bolivia genuine pewter। यो प्युटर अथवा प्युटर जे भन्नुहुन्छ यो भाँडो देख्नुभयो, यो चाहिँ हाम्रो सिल्भर पनि होइन, यो एल्युमिनियम पनि होइन, यो के हो भने त्यो बेला चाहिँ यस्तो पपुलर थियो, धेरै मान्छेले यसमा चिया कपहरू खान्थे 1970तिर। यसमा हार्डनेस ल्याउनलाई यो सिल्भर अथवा एल्युमिनियममा चाहिँ त्यो सिसा मिसाइदिने भने त्यही भएर यसको कलर अलिअलि डार्क छ नि। यो तपाईँले हेर्नु भने यसको कलर वास्तवमा चाहिँ त्यो सिल्भर जस्तो छैन, त्यो अथवा एल्युमिनियम जस्तो व्हाइट छैन, थोरै डार्क कलर छ। त्यो केले गर्दा आएको छ भने यसमा लिड मिसाएको छ। अब यो लिडले गर्दा यो के आउँछ, हार्डनेस आउँछ, यसको कलर पनि डिफ्रेन्ट आउने भयो। यसरी मेटलहरू भाँडाहरूमा पनि प्रयोग गर्थ्यो, तर मैले भनिसकेँ 1980देखि त कम्प्लिटली ब्यान भयो लिड। तर पनि मैले भनिहालेँ धेरै मान्छेले अब विभिन्न प्रकारका कहीँ कहीँ यसको साइन्टिफिक रिजन पनि छ, जस्तै अब ठुल्ठुलो न्युक्लियर रियाक्टरहरूमा लिड अझै पनि युज हुन्छ, किनकि त्यो रेडियो एक्टिभ मेटेरियलहरू लिडभित्र राखिन्छ। किन होला तपाईँले थाहा पाइसक्नुभयो, लिड हेभी मेटल हो, यो एकदमै चाहिँ यसको एटोमिक वेट बढी हुन्छ भनेपछि त्यो रेडिएसन चाहिँ छिरेर बाहिर आउन सक्दैन भनेर लिडभित्र रेडियो एक्टिभ सब्सटेन्स राखेर अनि साइन्समा पनि त्यसरी रिसर्च गरिन्छ, अथवा न्युक्लियर पावर प्लान्टहरूलाई चाहिँ सेफ सिल्डिङ गर्नलाई फर्स्ट लेयरै त्यो लिडको हुन्छ। यसरी लिडको प्रयोग नगर्ने भनेको होइन, तर खानेकुरामा प्रयोग नगर्नु पर्ने हो। र मैले अब आएँ कुरो यसैमा जाम। अब यसमा के भयो भने मेरो एकजना साथीले चाहिँ एउटा सोसियल मिडियाको चाहिँ लिस्ट पठाइदिनु भयो, लिङ्क पठाइदिनु भयो होइन। त्यहाँ चाहिँ अब हामीले खाने काँसमा चाहिँ अब यो यस्ता भाँडामा त हामीले त हजुरबा हजुरआमाले खानुभएको, अब यसमा चाहिँ भने नि यो ब्रास र यो जिङ्क अथवा चाहिँ कपर र यो ब्रासलाई मिक्स गरेर एलोय बनाउने भने एकदमै राम्रो, तर यहाँ यदि कसैले लिड मिसायो भने अलिकति कलरले नि थाहा हुन्छ यसको थोरै साइनिङ कलर छ, अब ग्रे ग्रे अब कलरले ढ्याक्कै थाहा पाउन सकिँदैन कि टेस्टै नगरी, तर अब यिनमा लिड रहेछ भने त हामीले त यिनमा खाना खाने गरिरहेछ। अब यस्ता भाँडाहरू त्यो एफडिएको वेबसाइटबाट कम्प्लिटली चाहिँ यो क्याटेगोराइज गरेर यो चिजमा चाहिँ लिड छ, प्रयोग नगर, तिमीले कहीँ बेचेको छौ भनेर फर्काइदियो भनेर धेरैलाई चाहिँ वार्निङ गरेछ। अब कसले त्यो एफडिएलाई हेर्नु, अब यो नराम्रा कुराहरू चाहिँ राम्रो कुरो त मान्छेले फैलाउँदैन नि, अर्काका कुरा काट्न दुनियाँभरका क्यान्डल स्क्यान्डल यी त भाइरल हुन्थे, तर स्वास्थ्यवर्धक सबैलाई काम लाग्ने कुरो मान्छेले फेरि त्यति वास्ता गर्दो रहेनछ। र त्यस पछाडि अब साथीहरूले मलाई सोधे, मलाई दुई चारजनाले मेसेज गराउँथ्यो, सर यहाँ यस्तो लिडमा चाहिँ ब्रासको कुरामा चाहिँ यी चरसका अथवा काँसका खानेकुरा भाँडाहरूमा चाहिँ लिड छ भन्ने हल्ला आयो, कुरो के हो भन्नुभएको थियो। र यहाँभन्दा पहिला मैले एकजना सरले चाहिँ यो शिलाजितको प्युरिटी टेस्ट गर्ने भनेर पनि मैले सामान्य त्यस्तो यो एडभान्स ल्याब त होइन, किनकि यहाँ तपाईँलाई अहिले ल्याबमै लगेर गर्न पर्ने हुन्छ, तर बेसिक टेस्ट गर्दा यदि यसमा लिड रहेछ भने त नखान त पाइयो नि। अब कति छ, कस्तो छ, कुन कम्पनीले गरेको, फेरि यसको अर्थ सबै ती ब्रासका भाँडाहरू काँचका भाँडाहरूमा लिड छ मैले भन्न खोजेको पनि छैन, नहोला, राम्रा मान्छेहरू पनि होला राम्ररी इथिकल्ली व्यापार गर्नेहरू, तर यसरी मिसाइदियो भने कुन राम्रो कुन नराम्रो छुट्याउनु पर्यो। यसका लागि सरकारले विभिन्न ब्रान्डका टेस्टहरू गरेर स्याम्पल लिएर यो ब्रान्ड अथवा यो कम्पनीले चाहिँ यस्तो काम गर्दो रहेछ भनेर फ्ल्यास आउट गरिदिने हो भने सामान्य हामी मान्छेले ती ब्रान्डका किन्न हुन्थेन। अब जाउँ हामी चाहिँ टेस्ट गरौँ। मैले चाहिँ यहाँ तपाईँहरूको अगाडि चाहिँ यो लिडलाई टेस्ट गरेर देखाइदिन्छु। पहिला म वाइप आउट गर्छु कुनै ठाउँमा, अब प्रायः जसो हामीले भित्र खाने हो, अब यहीँ हामीले चाहिँ टेस्ट गरौँ। अब यो अल्कोहल वाइप हो, यसले चाहिँ त्यहाँ कालो नआओस् भनेर अब तपाईँलाई चाहिँ यहाँ पखालेका भाँडा हुन्, तैपनि मैले चाहिँ यो अल्कोहल वा स्वाबले चाहिँ मैले यहाँ टेस्ट गरेको छु, वाइप गरेको छु, ताकि त्यसबाट कुनै मोर क्लिनअप गरौँ भनेर। यहाँ अझ मैले एउटा भाँडो ल्याउन बिर्सेछु, माटाको भाँडो। माटाको भाँडोमा पनि लिड हालिन्छ भन्ने मैले देखेको छु। अब त्यो चम्काउनलाई क्लियर कोट भएर जस्तो बनाउनलाई कसै कसैले राखेको पनि हुनसक्छ त्यो माटाको भाँडोमा, ग्लेसिङ भने नि त्यो सेप स्ट्रक्चर हार्डनेस दिनलाई माटामा पनि। अब मेरो एकजना मेरो वास्तवमा सुपरभाइजरले चाहिँ मलाई नेपाल जाँदाखेरि अस्ति चाहिँ कमल तैँले सक्छस् भने माटाको भाँडो ल्याइदिन नेपालबाट, यहाँका सबैमा लिड हालेको हुनसक्छ मेक्सिकोबाट आएकोमा। हामीले चाहिँ प्रायः जसो पानी माटाको भाँडोमा राखेर खाने गर्छौँ उता मिडल इस्टतिर, उहाँ मिडल इस्टको हुनुहुन्थ्यो। र यो फिल्टर गरेको पानी त डेड वाटर मानिन्छ वास्तवमा, साँच्चै नै भन्नुपर्दा फिल्टर गरेको पानी हामीले चाहिँ स्वास्थ्य मानेर खान्छौँ, तर त्यसमा मिनरल, क्याल्सियम, म्याग्नेसियम सबै फिल्टर आउट गरेको हुन्छ यदि रिभर्स ओस्मोसिस प्रोसेस गर्ने हो भने। यदि कसैले राम्रोसित फिल्टर आउट गरेको छ भने पानीमा भएको चाहिने तत्त्व पनि जान्छ। त्यस कारणले यस्तो डेड वाटर खाने मान्छेहरूको अब यो पिरिम्ला दल्ने मसलहरू म्याग्नेसियम नहुने हो भने तपाईँको मसलहरू चाहिँ एकदमै विकनेस जस्तो फिल हुन्छ, क्याल्सियम नहुने हो भने बोनहरू विकनेस हुन्छ। पानीमा पनि लवण हुन्छ, हामीलाई थाहा हुँदैन, हामी त पानी केही पनि छैन जस्तो मान्छौँ, तर फिल्टर गरेको पानी वास्तवमा डेड वाटर हो। अब उहाँले मलाई के भन्नुभएको थियो भने त्यो माटाको भाँडो ल्यायो भने मैले त्यसमा पानी राखेर खान्थेँ भनेर, तर मैले अनफर्चुनेटली ल्याउन सकिनँ। त्यो माटाको भाँडो भयो म त्यसमा पनि टेस्ट गर्थेँ, तर अब जे जति छ यसैमा हेरौँ। अब यहाँ के कसरी टेस्ट गर्ने हो त भन्नुहुन्छ भने यहाँ मैले अगाडि देखेँ यो लिड स्वाब टेस्ट छ। यहाँ तपाईँले कतिको फोकस गर्छ यो क्यामेराले। यो चाहिँ होम डिपोटमा यहाँको एकदमै राम्रो खाले यो जे सस्तो चाइनिज टेस्टिङ किट होइन। यसमा तपाईँले हेर्नु भने एउटा ओरेन्ज छ, यता यता गसी चाहिँ पिङ्क देखाएको छ। यो जति यस्तो पिङ्क कलर भयो त्यसमा हाई कन्टेन्ट एलइडी भयो। यो तल कलर हेर्नु भने हेरे यतातिर चाहिँ ओरेन्ज भएको चाहिँ नभएको भयो होइन। भनेपछि यसमा स्वाबहरू छ। अब यसले चाहिँ यो पोटासियम क्रोमेटको अब विभिन्न केमिकल राखेर यिनीहरूले बनाएका हुन्छन्। यो चाहिँ एकदमै टेस्ट किट हो।
अब मैले घर किन्दा पनि अथवा घरमा बस्दा म सकभर इन्भाइरोमेन्टल फ्रेन्डली इन्भाइरोमेन्टमा बस्छु। आफ्नो चाहिँ प्रकृति, हामी प्रकृतिबाट जति नजिक भयो हामीलाई त्यति नै स्वास्थ्यका लागि मानसिक, शारीरिक, आध्यात्मिक सबै तरिकाले प्रकृतिसित नजिक हुने नै हाम्रा लागि धेरै हितकर छ। मैले घरमा सकभर प्लास्टिकहरू कम प्रयोग गर्ने, केमिकलहरू कम प्रयोग गर्ने, यस्तै मेरो स्वभाव छ। अब यही मैले चाहिँ गर्न खोजेको छु भनौँ न। भनेपछि मैले घरमा पनि पहिला सर्ने बेलामा त्यो वालहरूमा यहाँ पनि पेन्टहरू लगाएको हुन्छ। अब 1970 भन्दा अगाडि बनेको र 1970 भन्दा अगाडि बनेको घरहरूमा पेन्टिङ छ भने त्यसमा लिड हुनसक्छ। त्यसको लिड छ कि छैन भनेर टेस्ट गर्न बनाएको यो चाहिँ स्वाब हो। तपाईँलाई मैले यहाँ देखाइदिएँ। यो स्वाबको चाहिँ कलर लगभग ओरेन्ज जस्तो छ। पानीमा मिसाउने हो भने यो चाहिँ पानीमा एकछिन यसको कलर चाहिँ त्यो तपाईँले देख्नुभयो हल्का ओरेन्ज छ। यदि यो ओरेन्जबाट यदि जति बढी पिङ्क हुन्छ त्यति धेरै मात्रामा चाहिँ के हुन्छ, लिड हुन्छ। अब हामी हेरौँ है, मलाई थाहा छ यसमा लिड पक्कै छ, किनकि यो पिटवेयर भाँडो हो, 1970-80 भन्दा अगाडि बनेको। यो मैले यो सेकेन्ड ह्यान्ड सामानहरू बेच्ने ठाउँबाट अस्ति किनेर ल्याएको यही प्रयोगका लागि, किनकि कमसेकम एउटा त पोजिटिभ ट्रायल देखाउनु पऱ्यो, अरूमा नहोला भनेर। मलाई के शङ्का लाग्थ्यो भने कतै कतै यी सस्ता हामीले चाइनिज किन्छौँ, यी भाँडामा पनि कतै लिड छ कि भनेर। तर अहिले अब यिनीहरूले अरू खाले के चाहिँ केमिकल प्रयोग गर्छन् लिड बाहेक त्यो कोटिङलाई गर्नलाई। अब छ कि छैन के भने सामान्यतया रब गरेर हेर्ने, यदि यो लिडसित सम्पर्क आउने बित्तिकै यसको कलर चेन्ज हुन्छ है। अब पहिलो कुरो यहाँ हेरौँ पोजिटिभ, यसमा चाहिँ यो थालमा मैले हिजो पनि टेस्ट गरेर हेरेको थिएँ। वास्तवमा म आफै अचम्म पऱ्यो तपाईँहरूसित। यहाँ तपाईँले देख्नुभयो होला। अब यसमा चाहिँ यो कलर चेन्ज छैन होइन, मैले यो जतासुकै यसरी घोटेँ। अब यसमा चाहिँ मलाई स्योर थाहा छ, त्यो त मैले कहिले प्रयोग गरेको थिएँ नि, यो त मैले टेस्टका लागि मात्रै ल्याएको यो भाँडो। यो पहिला यिनीहरूले चाहिँ बेच्न पनि दिँदैनन् यतापट्टि मार्केटमा आज यो पिटवेयर त। तर पुराना पुराना यो सेकेन्ड ह्यान्ड सामानहरू बेच्ने यो हाट बजारहरू लागेको हुन्छ, मान्छेले चाहिँ कलेक्सन गर्ने, ओलोहरू कलेक्सन गर्ने हुन्छ होइन। ल अब यसको चाहिँ म बाहिर पनि गर्छु, भित्र पनि। अब कहाँ कहाँ छ यो लिड बढी हुन्छ। तपाईँले देख्नुभयो होला यो चाहिँ कतिको कलर चेन्ज भइसक्यो, हेर्नुहोस् पिङ्क कलर छैन, जहाँ जहाँ घोटेँ त्यो पिङ्क कलर आएको छ। हेर्नुहोस् ल डार्क पिङ्क भएको छ। अब यसमा चाहिँ त यहीँ प्रत्यक्ष प्रमाण भयो, यसमा चाहिँ लिड छ। अब लिड कति मात्रामा छ, कसरी छ, त्यो चाहिँ अर्कै ल्याबमा मैले भनिहालेँ। अब यो चाहिँ एकदम एडभान्स ल्याबले गर्ने हो। कमसेकम यसले के थाहा हुन्छ भने यसमा लिड छैन, यसमा रहेछ। अब यताको भागमा मैले लिड देखाइसकेँ होइन। अब यसमा छ कि छैन, अब कुनै कुनमा छ अब त थाहा हुँदैन। अब यसमा गरेर हेरौँ, यसमा खासै छैन। भनेपछि यी अहिलेका यी सिलिकनहरू यिनमा नि पहिला पहिला प्रयोग गर्थे, अहिले यिनीहरू चाहिँ अब यता अमेरिकातिर बनेकोमा छैन भनौँ न। अब यहाँ समस्याको अर्को बाटो छ। अब चाहिँ यहाँ अचम्म त के रहेछ भने यो हामीले प्रयोग गर्ने चाहिँ यी भाँडाहरूमा सबैभन्दा धेरै लिड भएको भाँडो रहेछ। यो मैले हिजो टेस्ट गरेर हेरेको थिएँ, तपाईँकै अगाडि मैले देखाउँछु। यहाँ मैले अल्कोहलले समेत वाइप गरेको यो भाँडो छ। अब यो कुन ब्रान्डको, कसले बनाएको, कहाँ हो थाहा भएन। म नेपाल जाँदा दुई सेटमा दुई तरिकाले ल्याएको हुँ, दुई पटक। अब यो कहाँ काठमाडौँतिरै किनेका हुन्, अब के के छ, अब कहाँबाट बनेको, कसले बनाएको त्यो चाहिँ थाहा भएन है, मलाई कम्पनी थाहा भएन। अब त त्यसमा यति धेरै लिड रहेछ भन्ने कुरो छुने बित्तिकै तपाईँले देख्नु होला यति धेरै रातो चाहिँ यहाँ देखिएको छ। यो यहाँ मैले टच गर्ने बित्तिकै यति रातो आयो भनेपछि यसमा त थोरै थियो यो 1960तिर बनेकोमा, यो चाहिँ यता बोलिभिया यता युरोपतिर बनेको भनेपछि यो नेपालमा बनेको चाहिँ यो भाँडो नेपालमै भनौँ अथवा मैले नेपालबाट किनेको, यसमा त हाइली लेड रहेछ। तपाईँले टच गर्नुहोस् कि यो चाहिँ पिङ्क भइहाल्छ। ल हेर्नुहोस् है, दुईचोटि मैले रब गरेको छु, पिङ्क आइहाल्यो। भनेको अर्थ यसमा हाई कन्टेन्ट लिड छ भन्ने यसले थाहा पाउँछ। कतिको छ मैले जुम गरेर पनि देखाइदिएँ यहाँ। अब यस्तो भाँडोमा हामीले दिनका दिन खाएर रहेछौँ। अब आजबाट त मैले यिनलाई बोरामा हाल्ने भएँ, खाने भइनँ। अब अर्को हेरौँ, यो दुइटै त मैले यहाँ राखेँ। अब अर्को टेस्ट गर्छु। यो चाहिँ अलि चम्किलो, यसबाटै थाहा हुन्छ कि यसमा अलिक कम हुन पर्ने, किनकि यसको साइन अलिकति डार्क छैन। लिड हाल्ने बित्तिकै त्यो चाहिँ थोरै कलर चाहिँ डार्किस जस्तो भइदिन्छ त्यो मेटलहरूमा कि।
फुड कलरको। अब यसमा चाहिँ यो थाल हो, सबैका घर यस्तै थालहरू छन् होला, चरेस भन्छौँ हामीले। अब फेरि अर्को चरेस नबुझ्नु होला, यो के भन्छ काँस भनौँ, पित्तल भनौँ, के तपाईँको घरतिर जे जे भने। ल हेर्नुहोस् यो कति रातो भयो। अब यो रातोमा यहाँ तपाईँको अझ म्याच गरेर कलर हेर्ने हो भने एकदमै लिड, यहाँबाट आएपछि लिड डिटेक्टेड, यसको र यसको कलर एउटै छ है तपाईँले हेर्नुभयो भने। भनेपछि यति धेरै अब यी थालहरू रहेछन्। अब साँच्चै सोसियल मिडियामा आएको कुरो नि धेरै कुराहरू राइट हुन्छ अहिलेको जमानामा, अब सबै त नहोला। अब मै आफै दङ्ग परिरहेको छु, अब हामीले त कति खाइयो खाइयो यस्तोमा होइन। अब अर्को थाल पनि छ, अब यो पनि अब कुन ब्याचको कहाँ कसले बनाएको थाहा छैन, तर मेरो बुझाइमा चाहिँ यो यिनीहरूले चाहिँ यो लिडहरूमा चाहिँ यो किनभने यो वेट अनुसार बेच्छन्, यो वेटले गर्दा र थोरै यो चाहिँ साइनिङ बनाउनलाई पनि यिनीहरूले चाहिँ कलर अलिकति हाल्दा रहेछन्। अब यसमा अलिकति कम देखियो यी, त्यही भनेर हुँदैन, फरक भनेर हुँदो रहेछ अलिक। अब यहीँ थाहा भइहाल्यो, यसमा अलिकति त्यो पहिलाको भन्दा कम देखियो छ है, छनलाई छ, नभएको त कति होइन, पिङ्क छ है, ओरेन्जबाट पिङ्क हो, तर यसका जस्तो हो भनेपछि यसैमा कन्टेन्ट अब कति मात्रा भने पनि यो क्वालिटेटिभली हेर्दा यी दुइटैमा थोरै फरक रहेछ। यो पनि सिद्धियो। अब मैले फाइनली एउटा टेस्ट गर्छु। अब सबभन्दा सेफ चाहिँ हाम्रो स्वास्थ्यका लागि के हो भन्दा स्टिलका भाँडाकुँडा। स्टिल पनि त्यो स्टेनलेस स्टिल 304 ग्रेड भन्ने हुन्छ मेटलको, यसमा पनि मिसाउँछ यिनीहरूले अलिअलि, तर पनि एकदमै राम्रो स्टेनलेस स्टिल छ भने प्रायः जसो यिनमा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ यो कहीँ कतै पिङ्क देख्नुभएको छ छैन नि, किनकि यो त स्टिल हो नि त। यसमा यिनीहरूले मिसाउँदा स्टिल, किनभने स्टिल र त्यो मेटल त्यत्तिकै चाहिँ ऊ हुन्छ, त्यसले त्यो र प्योर स्टिलमा हुँदैन। भनेपछि अब हामीले यहाँबाट के बुझ्यौँ भने तपाईँहरूले चाहिँ यहाँ यदि हेर्नुभयो भने पनि यहाँ कलर कन्टेन्टबाट हेर्नुभयो भने मैले पहिला उ गरेकोमा यहाँ चाहिँ ल हेर्नुहोस् यहाँ कलर कुनै एउटा पहेँलो छ, अथवा तपाईँलाई मैले पहेँलो यी हेरी यहाँ राखिदिएको छु। पहेँलो भनेको हेरी यो घोटेको मध्येको यता छेउको पहेँलो, अरू सबै पिङ्कहरू पिङ्क छन् यहाँ। यहाँ देख्नुभयो भने लगभग लगभग एउटामा बाहेक अरूमा, अथवा चाहिँ अझै तपाईँलाई चाहिँ मन लाउँछ होइन, यो हामी त झुक्कियौँ भन्नुहुन्छ भने फेरि पानीमा डुबाइनस् भन्नु होला। ल यी अलिअलि पिङ्क र यी टेस्ट भएका यताको टेस्ट नभएको, ल हेर्नुहोस् पहेँलो र अरू पिङ्कहरू होइन, यो यताको हेऱ्यो छेउको पहेँलो छ यी मेरा यो बुढी औँलातिर भएको, अरू सबै के छन् पिङ्क छन् त्यहाँ। भनेपछि पिङ्क भएको चाहिँ भनेको अर्थ चरेसका थालहरू चाहिँ अब वास्तवमा यो सामान्य परीक्षणबाटै मैले थाहा पाइसकेँ। अब कुनमा छ कुनमा छैन, कुनमा बढी छ भन्दा पनि सकभर एभोइड गर्दा राम्रो रहेछ। अझ झन् बच्चाहरू प्रेग्नेन्ट महिलाहरू गर्भवती हुनुहुन्छ, सानो सानो बच्चा छ भने त यो त एब्सोल्युटली एभोइड गर्न पर्ने चिज रहेछन्। अब यो कुन कुन ब्रान्डमा कसले बनाएको, कुन फ्याक्ट्रीमा बनाएको, कसले कति हालेको छ, अब यो भगवान् भरोसा, उयो सरकारले अथवा चाहिँ त्यहाँको निकायले, सम्बन्धित निकायले बुझ्न पर्ने भयो। यहाँ मैले अगाडि नै भनिसकेँ, यसमा धेरै नै इस्यु आएर धेरैले कम्प्लेन गरेर एफडिएले अनुसन्धान गर्दा साँच्चै नै पाएको थियो पोहोरको वर्ष। र अहिले त मलाई एकजना साथीले चाहिँ रिक्वेस्ट गरेर सर यसको बारेमा हामीलाई भनिदिनु होला न भन्नुभयो र मेरै लागि पनि काम लाग्ने, अब हामीले त यसैमा पनि खाइरहेका थियौँ धेरै समयसम्म भनेर गरेँ। हस् त यति गर्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। तपाईँहरूलाई यो कार्यक्रम सुनिदिनु भएकोमा फेरि पनि हार्दिक धन्यवाद र मलाई आशा छ यसलाई अलिकति तपाईँहरूले चाहिँ सब्सक्राइब सेयर गरिदिनु भयो भने फेरि पनि मैले भनिहालेँ मलाई अलिकति हौसला बढ्नेछ। यति भन्दै मेरो वाणीलाई यहीँ विराम दिन्छु। अर्को हप्ता फेरि अर्को एपिसोड लिएर आउनेछु। हस् त नमस्कार।